Amen. Did you enjoy that?
तपाईहरुलाई रमाइलो लाग्यो त्यो नाटक?
Yes. Firstly, Merry Christmas.
पहिलो प्रथम तपाईहरु सबैलाई मेरी क्रिसमस, बडा दिनको शुभकामना।
It's really great to see you.
तपाईहरु सबैलाई यहाँ भेट्न पाउँदा धेरै खुसी लागेको छ।
And I know most of you,
अनि म तपाईहरु धेरैलाई मध्ये धेरैलाई म चिन्दछु।
but those of you who are new, I really want to welcome to ICA.
अनि जो नयाँ हुनुहुन्छ तपाईहरुलाई पनि म साँच्ची नै तपाईलाई आइसीमा स्वागत गर्न चाहन्छु।
Today, I want to share something very important, and I just want to explain what just happened today.
अनि म आज तपाईहरुलाई चाहिँ धेरै महत्त्वपूर्ण कुराको बारेमा बताउन चाहन्छु र अहिले भर्खरै यहाँनिर नाटकमा के भयो त्यसको बारेमा सानो वर्णन गर्न चाहन्छु है।
You just saw this skit, and this was short but very important.
तपाईहरुले भर्खरै यो छोटो नाटक हेर्नुभयो, यो छोटो त थियो तर एकदमै महत्त्वपूर्ण थियो।
Today is Christmas Day.
आज बडादिनको दिन हो।
When you think of Christmas, what do you think?
जब तपाईले क्रिसमसको बारेमा सोच्नुहुन्छ तब के सम्झिनुहुन्छ त?
What comes to your mind?
के आउँछ तपाईको मनमा पहिलो कुरा?
Yeah? I don't know about you, but when I was young, I always looked for gift.
जब मलाई थाहा छैन तपाईहरुको माइन्डमा के आउँछ, तर जब म सानो थिएँ म जहिले पनि उपहारहरू खोज्थेँ।
Christmas is about gift.
Christmas भनेको नै यहाँ उपहारहरूको लागि हो, हो कि होइन?
Yeah? Come on. Come on, you all like gifts. Nobody doesn't like gifts.
कसैले पनि गिफ्ट उपहार मन पर्दैन भनेर भन्दैन है।
Yeah? And today, I want you to discover the greatest gift in the world.
अनि आज म तपाईहरुले यस संसारमा भएको सबैभन्दा उत्तम उपहार बुझ्नु जान्नु भएको म चाहन्छु।
Amen? This gift is there, but it has to be discovered.
यो उपहार त्यहाँ छ, तर त्योलाई तपाईले भेट्टाउनु पर्ने हुन्छ।
I want to talk about a story in the Bible that Jesus shared.
अनि म तपाईहरुलाई येशूले बाँड्नु भएको कथाको बारेमा, बाइबलमा भएको कुरा तपाईलाई बताउन चाहन्छु।
And that's all I want to share, just one story
अनि त्यति मात्रै बाँड्न चाहन्छु म, एउटा कथा बाइबलमा भएको, बाइबलमा लेखिएको
in the Bible. Yeah. First, yeah. Now I want to turn to Luke 16:19 to 31.
लुका 16:19 देखि 31 सम्म हेरौँ।
This is a story of this rich man,
अनि यो चाहिँ यो एउटा धनी व्यक्तिको कथा हो, एकदमै धनी व्यक्ति।
very rich, and a poor beggar called Lazarus.
अनि साथसाथै अर्को एउटा गरिब माग्ने व्यक्ति लाजरस भन्ने।
One day they both died.
एक दिन ऊ दुईजना मरे।
How many of you know we all going to die?
तपाईहरु सबैलाई थाहा छ नि हैन, हामी एक दिन सबैजना मर्नु पर्नेछ।
Whether you're rich or poor, we all going to end up the same.
चाहे तपाई धनी होस् या गरिब, हामी सबै अन्तमा एउटै नै हुनेछौँ।
But it's what happens after that that is important.
तर मृत्यु पश्चात के हुन्छ त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
And this story tells us what happens after that.
अनि यो कथाले चाहिँ त्यो मृत्यु पश्चात के हुन्छ भन्ने बारेमा बताएको छ।
So let's read.
अनि आउनुहोस् यो पढौँ हामी। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घाउै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेको टुक्रा टुक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेलामा उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उसको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोबेर मेरो जिब्रोमा शीतल पारिदेओस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ।
उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले ती सुनुन्। तर उनले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भएर गए पनि तिनले विश्वास गर्ने छैनन्। आमेन।
Amen. Let's have a word of prayer. Father God, we want to thank you for this wonderful Christmas day. परमेश्वर पिता, हामी आज यो राम्रो सुनौलो क्रिसमस दिनको लागि धन्यवाद दिन्छौँ। We pray that every one of us will receive the greatest gift in this life.
हामी प्रार्थना गर्दछौँ कि हामी सबैजनाले हाम्रो जीवनको सबैभन्दा बहुमूल्य उपहार हामी भेट्टाउन सकौँ।
Holy Spirit, we invite your presence in this.
पवित्र आत्मा, हामी तपाईँको उपस्थिति यस ठाउँमा माग्दछौँ।
In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना गर्छौँ।
Amen.
Amen.
Amen. Now, it's very interesting here.
यो चाहिँ एकदमै चाख लाग्दो छ है यहाँ।
If you look at verse 19, you don't have to look at verse 19.
यदि तपाईँले 19 पदमा हेर्नुहुन्छ भने
There was this rich man who had everything.
त्यहाँनिर एउटा धनी मानिस छ जसको सब थोक छ।
Have you seen a very, very rich person?
के तपाईँले चाहिँ एकदमै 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 धनी व्यक्तिलाई देख्नु भएको छ?
He had everything. He was wearing purple and fine linen, which means he had power as well.
अनि उसले चाहिँ एउटा बैजनी रङको लुगा अनि उसँग प्रशस्त हरेक कुरा छ, जसले चाहिँ के देखाउँछ भने ऊ चाहिँ एकदमै धनी व्यक्ति हो।
He was having feast every day. Feast, not just, not like canteen, not like, park and shop. No, he was having feast every day.
अनि उसले हरेक दिन चाहिँ एकदमै विशिष्ट भोजनहरू लिने गर्थ्यो है। त्यो सानोतिनो त्यो क्यान्टिनबाट ल्याएको, पार्किङ सपबाट किनेको जस्तो होइन, तर विशिष्ट भोजन उसले गर्ने गर्थ्यो।
People looked up to him. अनि मानिसहरूले उसलाई ओहो भनेर उच्च नजरले हेर्ने गर्थे। And then at his gate, his home gate, there was a beggar called Lazarus. अनि साथै उसको ढोकामा चाहिँ एउटा दुखी गरिबलाई चाहिँ लाजरस भनिन्छ, ऊ He was not just poor and hungry, but he was sick.
चाहिँ बस्ने गर्थ्यो। ऊ गरिब र भोको मात्रै थिएन, ऊ बिमार पनि थियो।
That's why the Bible says dogs came and licked his wounds.
त्यसै कारणले बाइबलले भनेको छ कि कुकुरहरू पनि आएर उसका घाउहरू चाट्थे।
Very, very poor.
एकदमै एकदमै गरिब थियो।
Now I want to ask you a question. Between these two people, two men, who was more blessed?
म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, यो दुईटा व्यक्तिमा धनी र त्यो लाजरसमा कुन चाहिँ बेसी आशिषित छ त?
Was Lazarus more blessed?
के लाजरस बेसी आशिषित छ त,
Huh? Really? Or the rich man was more blessed?
अथवा यो धनी व्यक्ति बेसी आशिषित छ त?
Come on. Are you sure? But the thing is this, Lazarus died and went to heaven. The rich man died and went to hell.
यहाँनिर कुरा के छ भन्दाखेरि लाजरस मर्यो अनि ऊ स्वर्ग गएको छ र अनि धनी मानिस मरे पश्चात ऊ चाहिँ नर्क पुगेको छ।
So who was more blessed?
को चाहिँ बेसी आशिषित भयो त?
Yeah. It's funny because he was a beggar.
यहाँनिर एकदमै चाखलाग्दो कुरा के छ भने ऊ लाजरस चाहिँ के थियो त? माग्ने व्यक्ति थियो ऊ चाहिँ, अनि अर्को चाहिँ धनी व्यक्ति थियो।
This was rich man. The way the world sees as being blessed and the way the kingdom of God sees as being blessed are quite different.
अनि संसारले आशिषित भनेर हेर्ने तरिका र स्वर्गको राज्यले आशिषित भनेर हेर्ने तरिका धेरै भिन्न छ, हो कि होइन?
Right? Right? Honestly, the world will say the rich man was more blessed.
अवश्य पनि संसारले के भन्छ त? त्यो धनी मान्छे नै बेसी आशिषित छ भनेर भन्छ।
But now you know what happened after death. You say the Lazarus was blessed.
तर अहिले तपाईँहरूले देख्नु भइसक्यो कि उनीहरू मरे पश्चात चाहिँ लाजरस चाहिँ बेसी आशिषित रहेछ भन्ने कुरा।
This, I want to show you what the kingdom says is blessed.
अनि म आज तपाईँहरूलाई यो देखाउन चाहन्छु कि राज्य, स्वर्गको राज्यले चाहिँ के कुरालाई चाहिँ आशिषित हो भनी भन्दछ।
I want to tell you what Jesus says is being blessed.
अनि म तपाईँलाई यो भन्न चाहन्छु, येशूले चाहिँ आशिषित हुनु भनेको के हो भनेर भन्नुभएको छ, त्यो तपाईँहरूलाई बताउन चाहन्छु।
Matthew 5.
मत्ती 5 हामी हेरौँ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो।
धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
Amen.
आमेन।
This is what is true blessing.
अनि यो नै साँचो आशिष हो।
When Jesus tells us stories like rich man and poor Lazarus,
जब येशूले चाहिँ यसरी हैन धनी मानिस र गरिब लाजरसको बारेमा कथा भन्नुभयो,
usually when Jesus tells a story, there is a deeper truth hidden from the surface of the story.
जब येशूले यसरी कथा भन्नुहुन्थ्यो, दृष्टान्त भन्नुहुन्थ्यो, त्यहाँनिर प्राय त्यो सर्फेसभन्दा भित्र लुकेको चाहिँ गहिरो सत्यहरू हुने गर्थ्यो।
It's like gift, it's like treasure. You open it, you know inside. You cannot see from the outside.
यो चाहिँ उपहार जस्तो हो, जसरी उपहारलाई बाहिरबाट हेरेर भित्र के छ भनेर हामी जानिँदैन, त्यसलाई खोल्न पर्छ अनि मात्र भित्र तपाईँले उपहार भेट्टाउनुहुन्छ।
So what is hidden from this story, rich man and poor Lazarus?
अनि यहाँनिर यो कथामा धनी मानिस र लाजरसको कथामा के कुरा लुकेको छ त?
What is deeper truth in this story?
के कुरा गहिरो सत्य, के कुरा लुकेको छ त यस कथामा?
I want to tell you from these verses.
म तपाईँहरूलाई बताउन चाहन्छु।
I know from reading from these verses, I know the truth behind this story.
अनि यो वर्षहरू पढे पश्चात, पदहरू पढे पश्चात यसको पछाडि लुकेको सत्य मैले जान्दछु अनि तपाईँहरूलाई बताउन चाहन्छु।
When Jesus is talking about rich man and poor Lazarus, he is talking about spiritual conditions.
अनि जब येशूले चाहिँ धनी मानिस र गरिब लाजरसको बारेमा कुरा गर्नुभयो, बताउनु भयो, त्यतिखेर उहाँले चाहिँ आत्मिकी अवस्थाको बारेमा भनिरहनु भएको थियो।
He's not only talking about money.
उहाँले केवल पैसाको बारेमा मात्रै भन्नुभएको थिएन।
You know why? Because verse 3, it says, blessed are the poor in money.
किन तपाईँलाई थाहा छ? किनकि पद 3 भनिएको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने धन्य पैसा हुनेहरू तिनीहरूले स्वर्गको राज्य पाउनेछन् भनिएको छ त?
No, it says, blessed are the poor in spirit.
छैन। तर यसले के भनेको छ त? धन्य आत्मामा दीन हुनेहरू भनेर भनिएको छ।
So we're not really talking about only money. Of course, money affects our spiritual condition. Okay.
हामीले चाहिँ पैसाको बारेमा मात्रै कुरा गरेको होइन। हो, अवश्य पनि पैसाले चाहिँ हाम्रो आत्मिक अवस्थाको बारेमा पनि कुरा गर्दछ, बताउँदछ।
But that's not what I'm going to talk about.
तर आज म त्यो पैसाको बारेमा भनिरहेको छुइनँ।
So really, when we're talking about Lazarus, we're talking about somebody who is poor in spirit.
त्यसै कारणले जब हामीले चाहिँ लाजरसको बारेमा कुरा गरिरहेका छौँ भने लाजरस चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ आत्मामा दीन छ।
You can be poor in money, but maybe not poor in spirit.
हो, तपाईँ हुन सक्छ पैसामा गरिब होला, तर आत्मामा गरिब दीन नहुन सक्छ।
So that is the hidden truth.
त्यसै कारणले यही कुरा नै त्यहाँ लुकेको गहिरो सत्य हो।
Okay, then you may ask the question, what is poor in spirit?
अनि आत्मामा दीन हुनु भनेको के हो त?
What is, Pastor Peter, what do you mean poor in spirit?
Pastor Peter, तपाईँले भन्नु खोज्नु भएको के हो त आत्मामा दीन हुनु भनेको?
Because we don't have time, I want to straight tell you
म तपाईँहरूलाई चाहिँ सिधै भन्न चाहन्छु, बाइबलले के बताउँदछ यस बारेमा।
what it means in the Bible. Okay? Those poor in spirit are not satisfied with their own righteousness.
ती आत्मामा दीन हुने व्यक्तिहरू आफ्नै आत्मधार्मिकतामा चाहिँ उनीहरू सन्तुष्ट हुँदैनन्।
They need others' righteousness.
उनीहरूलाई चाहिँ अरूको धार्मिकताको खाँचो हुन्छ।
The picture of the beggar is hidden in the picture of beggar is this meaning, I need others' righteousness.
अनि यहाँनिर चाहिँ त्यो माग्नेको चित्रमा लुकेको कुरा सत्य के छ भन्दा उसले के भनिरहेको छ, मलाई अरूको धार्मिकताको खाँचो छ।
I show you why. Verse 6.
पद 6 म देखाउने छु।
It says what? Blessed are those who hunger and thirst for bread.
अनि यहाँ के भनिएको छ, धन्य भोजनको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू भनिएको छ यहाँनिर छैन है।
Yeah? No. Hunger and thirst for not for bread we're talking about, for righteousness.
रोटीको निम्ति अथवा खानाको निम्ति भोकाउने तिर्खाउने भनिएको छैन, तर के को निम्ति? धार्मिकताको निम्ति।
So what does it mean? The rich man, what does rich man mean then?
यहाँनिर धनी मानिसको अर्थमा चाहिँ के बुझ्न सकिन्छ त हामीले?
We're not just talking about somebody with lots of money. Yes, maybe, but we're talking more deeper than that.
हामीले चाहिँ यहाँनिर एउटा व्यक्ति जसको धेरै प्रशस्त पैसा छ त्यसको बारेमा मात्रै भनिरहेका छैन। हो, हुन सक्छ, तर त्योभन्दा पनि अझ गहिरो कुराहरू हामी बुझ्न गइरहेका छौँ।
We're talking about somebody who is rich
Who's satisfied with their own righteousness,
अनि हामीले यस्तो व्यक्तिको बारेमा कुरा गरिरहेका छौँ जो चाहिँ एकदमै धनी छ, जो चाहिँ एकदमै सन्तुष्टि छ के कुरामा? आफ्नै धार्मिकतामा,
who does not need others' righteousness.
जसलाई चाहिँ अरू कसैको धार्मिकताको खाँचो पर्दैन।
So we're not talking really about money, we're talking about righteousness.
त्यसै कारणले आज हामीले यहाँनिर साँच्चै नै पैसाको बारेमा कुरा गरेको होइन, तर धार्मिकताको बारेमा हामी कुरा गर्दैछौँ।
If you think about it, common sense, you don't go to heaven or hell because you have money or you don't have money.
हामीले साधारण सोच्न पनि सक्छौँ नि होइन, हामी चाहिँ पैसा छ वा छैन भन्ने अवस्थाले हामी स्वर्ग या नर्क निर्धारण गर्दैन त्यो कुराले।
Right? Right? But you go to heaven or hell based on whether you're righteous or not.
तर तपाईँ चाहिँ संसारमा हुँदा तपाईँ धर्मी हुनुहुन्छ या हुनुहुन्न भन्ने कुराले चाहिँ तपाईँ स्वर्ग अथवा नर्क जानुहुन्छ।
Right? Do you follow so far? Do you agree?
बुझ्नुभएछ अहिलेसम्म?
Yeah? It's very important you follow this, because I'm going to keep on talking about this one by one.
यो एकदमै महत्त्वपूर्ण छ है, किनभने म एक एक गरिकन यसको बारेमा बताउन गइरहेको छु।
And try to unlock this gift for you on this Christmas.
यदि बुझ्नु भएको छैन भने अनि म तपाईँहरूलाई आज क्रिसमसको दिनमा यहाँनिर भएको उपहारलाई खोलेर तपाईँहरूलाई दिन चाहन्छु।
So let's talk about poor in spirit.
अनि आउनुहोस् हामी आत्मामा दीन भन्ने बारेमा कुरा गरौँ।
Poor in spirit is very important. Like Lazarus is poor in spirit.
आत्मामा दीन भन्ने एकदमै महत्त्वपूर्ण हो। जसरी यहाँ कथामा छ, लाजरस एकदमै आत्मामा दीन थिए।
How many of you know that those poor in spirit are often broken people?
कतिजना तपाईँहरूलाई थाहा छ कि आत्मामा दीन हुने व्यक्तिहरू प्राय टुटेका व्यक्तिहरू हुन्छन्?
You know broken people?
तपाईँलाई थाहा छ नि होइन, हृदय टुटेका व्यक्तिहरू।
I can see quite a few broken people here.
अनि मैले देख्न सक्छु यहाँनिर केही व्यक्तिहरू चाहिँ टुटेको हुनुहुन्छ।
If you look at Luke 16, 21, 20, 20, 21, it talks about the sores of Lazarus, the pain.
अनि यहाँनिर 16देखि 21सम्म तपाईँले हेर्नुहुन्छ भने यहाँनिर तपाईँले भेटाउनुहुन्छ कि लाजरसमा भित्र उसको भएको पीडाहरू तपाईँले देख्न सक्नुहुन्छ।
Yes, he was physically broken, therefore you have sores. But we're not talking, we're talking behind the deeper truth. His heart was broken. His spirit was broken.
हो, लाजरसलाई बाहिरी रूपमा हेर्दा ऊ पीडामा थियो, किनभने उसको शरीरमा घावै घाउ थियो। तर योभन्दा पनि हामी आज भित्र हेर्दैछौँ, किनभने ऊ आत्मामा दीन थियो, भित्र टुटेको थियो ऊ।
And this brokenness was so bad that nobody could help him.
उसको टुटेकोपना यति साह्रो खराब थियो कि कसैले पनि उसलाई सहायता गर्न सक्ने थिएन।
How many of you are broken today? And you don't have to raise your hands, yes, but I know many of you are broken.
कतिजना तपाईँहरू यहाँ टुटेको हृदय लिएर आउनुभएको छ?
Sometimes you're so broken that nobody can help you.
कतिपय समयमा यति साह्रो तपाईँ टुट्नुहुन्छ कि कसैले पनि तपाईँलाई सहायता गर्न सक्दैन।
That's why dogs came and licked his sores.
त्यसै कारण यहाँ भनिएको छ कि कुकुरहरूले पनि आएर घाउहरू चाटे।
No humans could help you.
मानिसले कसैले पनि तपाईँलाई सहायता गर्न नसक्ला।
I know some of you are here with brokenness.
मलाई थाहा छ यहाँ तपाईँहरू भएको कतिजनामा टुटेको हृदय छ।
And I want to tell you on this Christmas, you are in the right place.
अनि म आज यो क्रिसमसको दिनमा यो तपाईँहरूलाई बताउन चाहन्छु कि तपाईँहरू एकदमै सही ठाउँमा हुनुहुन्छ।
Amen? Hallelujah. Hallelujah.
Hallelujah.
I know you're in the right place.
तपाईँहरू एकदम सही ठाउँमा हुनुहुन्छ।
Now let's talk about this brokenness a little bit.
अनि आउनुहोस् हामी यो टुटेको हृदयको बारेमा, टुटेकोपनको बारेमा हामी कुरा गरौँ।
Because just because you're broken doesn't mean you want others' righteousness.
तपाईँ टुक्रिएको हुनुहुन्छ, तपाईँ टुटेको हुनुहुन्छ भन्दैमा चाहिँ तपाईँले अरूको धार्मिकता चाहनुहुन्छ भन्न खोजिएको चाहिँ होइन।
No, you know what? Think about it.
फेरि यहाँ
You may be broken and you may want your own righteousness.
तपाईँ टुटेको हुन सक्छ, तर तपाईँले आफ्नै धार्मिकतामा रमाइरहेको हुन सक्छ।
There are two types of broken.
त्यहाँनिर दुई खाले टुटेको व्यक्तिहरू छन्।
Please listen carefully. This is quite difficult.
कृपया ध्यान दिएर सुन्नुहोला यो कुरालाई।
There are those who are broken and bitter.
त्यहाँनिर यस्तो व्यक्तिहरू हुन्छन् जो टुटेका हुन्छन् र तितोपनामा हुन्छन्।
And secondly, those who are broken and sorry.
अनि अर्को व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त? टुटेका हुन्छन् र क्षमा प्रार्थी हुन्छन्।
The broken and bitter people, why are they bitter?
टुटेको अनि तितोपना, किन उनीहरू तितोपनामा छन् त?
You know why some people are bitter?
किन कोही व्यक्ति तितोपनामा रहन्छ त?
Because they cannot forgive.
किनकि उनीहरूले क्षमा दिन सक्दैनन्।
Because they want to rely on their own righteousness.
किनकि उनीहरू आफ्नै धार्मिकतामा भर परिरहन चाहन्छन्।
You know why people sometimes cannot say sorry?
तपाईँलाई थाहा छ किन कहिलेकाहीँ कोही व्यक्तिहरूले चाहिँ क्षमा देऊ भनेर भन्न सकिरहेका हुँदैनन् है?
You ask someone, "Hey, why don't you say sorry?"
किन सरी भन्न सक्दैनन् त?
And you know what they say?
माफ देऊ भन्न। के भन्छन् उनीहरूले तपाईँलाई थाहा छ?
They say, "I didn't do anything wrong."
Job sorry भन, माफी माग भन्दाखेरि के भन्छ त?
Oh,
मैले केही गल्ती त गरेको छुइनँ त।
they did something, I didn't do anything. Why do I say?
उनीहरूले के के गरेका थिए, मैले त के गरेको थिएँ र? मैले केही पनि गरेको थिइनँ।
In other words, I'm right, they're wrong.
म सही छु, उनीहरू गल्ती छन्।
My righteousness.
मेरो आफ्नो धार्मिकता।
Some people may be broken, but they may be rich, like this rich man in their own righteousness.
कति व्यक्तिहरू टुटेका हुन सक्छन्, तर तिनीहरू यो धनी व्यक्ति जस्तै हुन्छन् जो आफ्नै धार्मिकतामा धनी हुन्छन्।
They don't want to say sorry.
उनीहरू क्षमा माग्न चाहँदैनन्।
And they defend their righteousness.
उनीहरू आफैलाई के गर्छन् त? आफ्नै धार्मिकतालाई बचाइरहेका हुन्छन्।
But Lazarus wasn't like that.
तर लाजरस छुट्टै थियो यहाँ।
Poor in spirit means broken and sorry.
आत्मामा दीन हुनु भनेको के हो त? टुट्नु अनि त्यस पछाडि क्षमा प्रार्थी हुनु।
Amen.
Amen.
When we do that, God gives us His righteousness.
जब हामी त्यसो गर्छौँ भने परमेश्वरले उहाँको आफ्नो धार्मिकता हामीलाई दिनुहुन्छ।
I want to prove to you. Let's look at verse 22, 23.
म तपाईँहरूलाई साबित गरेर देखाउँछु है।
You know what happened after that? After they died?
त्यसपछि के भयो त? उनीहरू जब मृत्यु भयो त्यस पछाडि के भयो?
Okay, verse 22, 23.
22-23 हेरौँ। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो।
Imagine this. This is quite scary. Imagine this. When Lazarus died, do you think he had a proper funeral?
यो याद गर्नुहोस्, तपाईँले कल्पना गर्नुहोस् है, जब लाजरस मर्यो उसको के अन्तिम संस्कार राम्रोसँग भएको थियो होला त?
Do you think so? He probably didn't have a funeral.
सायद उसको अन्तिम संस्कार पनि भएन होला।
He probably died on the street.
हुनसक्छ ऊ सडकमै बसेको बेलामा मृत्यु भयो होला।
Probably people did not notice until after, very much after he died.
हुनसक्छ ऊ मरेको धेरै समय पश्चात मात्रै परेको पश्चात पनि मानिसहरूले थाहा पाउन सकेनन् होला ऊ मर्यो भनेर।
I think dogs found out he was dead before people found out he was dead.
हुनसक्छ ऊ मरेको चाहिँ सायद कुकुरहरूले आएर थाहा पाए हुँदान् मान्छेले भन्दा अगाडि,
But he was taken by the angels to heaven.
तर उसलाई चाहिँ स्वर्गदूतहरू आएर स्वर्ग लगेको छ।
He may not have a funeral, but he has angels.
उसको अन्तिम संस्कार नभए तापनि उसलाई स्वर्गदूतहरूले उठाएर स्वर्ग लगेका छन्।
The rich person, when he died, he says in verse 22, he was buried.
अनि धनी मानिस यहाँ,
That means he had a funeral.
अनि यहाँनिर जब धनी मानिस मर्यो, यहाँ लेखिएको छ ऊ गाडियो भनेर, त्यसको मतलब हो उसको अन्तिम संस्कार भएको छ।
I'm sure he had a wonderful funeral.
मलाई लाग्छ कि उसको एकदमै भव्य अन्तिम संस्कार भयो होला।
A lot of guests came. They did mourning, mourn, yeah.
धेरै पाहुनाहरू आए होलान्, उनीहरूले शोक गरे होलान्,
They say good things about his life.
उनीहरूले उसको जीवनको बारेमा असल असल कुराहरू बोले होलान्, अनि उनीहरूले सम्झना गरे होलान् त्यो व्यक्तिको।
They remember him. They make sure that he looks like he rests in peace.
उनीहरूले चाहिँ यो कुरा पक्का गरे होलान् कि ऊ चाहिँ साँच्चै नै शान्तिमा बसेको होस्, रहेको होस् भनिकन।
But how many of you know there was no peace for him?
तर कतिजनाले तपाईँहरूले यहाँ जान्नुहुन्छ कि ऊ साँच्चै नै त्यो शान्तिमा छैन,
Because he went to hell.
किनभने ऊ नर्क गएको छ।
So many things we do this in this life is deceiving us.
अनि तपाईँलाई थाहा छ, हामीले यस संसारमा, यस जीवनमा गर्ने धेरै कुराहरू चाहिँ के हुन्छ त, एकदमै छलपूर्ण हुन्छ।
We think that wonderful funeral, wonderful way of doing things can lead us to eternal life. No.
अनि हामी सोच्छौँ कि हाम्रो राम्रो कार्यहरू गर्दा अथवा हामीले राम्रोसँग दाह संस्कारहरू, अन्तिम संस्कारहरू गर्दा सायद हामी स्वर्ग जान्छौँ भन्ने सोच्छौँ होला।
There's a lot of deception in this world.
होइन, यो संसारमा धेरै धोका दिने कुराहरू छन्।
And today, I want to really pray that you find out the truth hidden from the surface.
अनि आज म साँच्चै यो प्रार्थना गर्न चाहन्छु कि तपाईँहरूले त्यो जमिनभन्दा भित्र लुकेको त्यो सत्य कुरालाई भेट्टाउन सक्नुभएको होस्।
Now, I want to go to verses 23, 26. Now, no need to read this, but I want to now talk about a little bit about hell.
अनि अब म तपाईँहरूलाई चाहिँ नरकको बारेमा थोरै बताउन चाहन्छु।
You saw in this skit a lot about this heaven, the God and angel, but you didn't see about hell, right?
तपाईँहरूले यहाँ अघिको नाटकमा सायद देख्नुभयो होइन, त्यहाँनिर धेरै तपाईँहरूले स्वर्गको बारेमा देख्नुभयो होला, तर त्यति साह्रो तपाईँले नर्कको बारेमा देख्नु सक्नु भएन।
These verses tell you about hell.
यो पदहरूले, अब आउने पदहरूले तपाईँहरूलाई नर्कको बारेमा बताउँदछ।
And I want to talk about a little bit.
अनि म यसको बारेमा तपाईँहरूसँग बताउन चाहन्छु।
A lot of people say, how many of you heard somebody say, my life is hell?
तपाईँहरूले कतिजनाले यस्तो भनेको सुन्नुभएको छ, मेरो जीवन त नर्क भयो भनेर,
Yeah? My life is like hell.
मेरो जीवन चाहिँ नर्क जस्तै छ भनेर भनेको सुन्नुभएको छ?
I sympathize with you.
म तपाईँहरूप्रति दया देखाउँछु है।
And I pray that you'll have breakthrough.
म प्रार्थना गर्छु कि तपाईँहरूले चाहिँ आज छुटकारा पाउनुभएको होस्।
But I want to also say you don't know what you're talking about.
तर म यो कुरा पनि भन्न चाहन्छु कि तपाईँहरूले के भनिरहनु भएको छ त्यो तपाईँ जान्नुहुन्न।
Because you cannot even compare hell.
तपाईँले नरकसँग केही पनि कुरालाई चाहिँ दाज्न सक्नुहुन्न।
Just want to give you a few points. Verse 23.
23 पदलाई हेरौँ।
It says, no need to read, it says, the rich man was tormented.
अनि यहाँनिर भनिएको छ कि त्यो धनी मानिस चाहिँ कठोर कष्ट भोगिरहेको छ।
Do you know tormenting?
तपाईँलाई थाहा छ नि होइन, कठोर कष्ट भनेर, यातना।
Hell is not just a bad place, you know?
तपाईँलाई थाहा छ नर्क खराब स्थान मात्रै होइन,
That some people get to live in. No, there is a proactive tormenting going on.
जहाँनिर कोही व्यक्तिहरू जान्छन् त्यो खराब ठाउँ मात्रै होइन, तर यहाँनिर चाहिँ के हुन्छ त, निरन्तर यातना, कठोर कष्टहरू दिइरहन्छ।
Demons torment people in hell.
त्यहाँनिर भएका दुष्टहरूले, राक्षसहरूले के गर्छन् त, त्यहाँ गएका मानिसहरूलाई नर्कमा निरन्तर कष्ट दिन्छन्।
You know why? I tell you how it works, okay?
म तपाईँहरूलाई बताउन चाहन्छु है कसरी।
Demons in this world, I'm talking about this world, not hell, sometimes torment people.
म यस संसारको बारेमा कुरा गरिरहेको छु, नर्कको बारेमा होइन। यो संसारमा होइन दुष्टहरूले हामीलाई, मानिसलाई के गर्छन् त, कष्ट दिन्छन्।
But they cannot go too far because they have limited authority in this world.
तर ती दुष्टहरू यस संसारमा त्यति धेरै कष्ट दिन सक्दैनन्, त्यति टाढो जान सक्दैन, किनभने उनीहरूको यस संसारमा अधिकार छैन।
But hell is their kingdom.
तर नरक उनीहरूको राज्य हो।
When human being goes to hell, it's up to them. They can do whatever and they like to torment people.
जब मानिसहरू चाहिँ नर्क जान्छन्, उनीहरूले जे मन लाग्यो त्यही गर्छन् उनीहरूको, किनभने त्यो उनीहरूको राज्य हो।
It's a bad place.
त्यो चाहिँ एकदमै खराब स्थान हो, हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ।
You can't even imagine. Verse 24, verse 24 says, so hot.
अनि त्यहाँनिर 24 पदमा भनेको छ कि त्यो त्यहाँनिर एकदमै तातो छ, गर्मी छ भनेर।
Can you dip your finger in water and let me have a drop?
के तपाईँले चाहिँ एउटा औँला पानीमा चोबेर एक थोपा पानीले तपाईँले त्यो प्यास मेटाउन सक्नुहुन्छ होला?
Surprisingly, a lot of people have near-death experience. You know that?
अचम्म लाग्दो कुरा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ मृत्यु नजिकको अनुभव गरेका छन् है।
And they say consistent, similar things about hell and heaven.
अनि त्यो मृत्यु नजिकको त्यो अनुभव चाखेको व्यक्तिहरूले चाहिँ नरकको बारेमा चाहिँ लगभग एउटै एउटै कुरा गरिरहेका छन्।
Even our own Purnima sister, her son, had near-death experience and saw heaven and hell and say the same kind of thing.
अनि हाम्रो दिदी हुनुहुन्छ पूर्णिमा दिदी, उहाँको छोराले पनि त्यसरी मृत्यु नजिकको अनुभव उसले बटुलेको छ अनि उसले पनि नर्कको बारेमा बताएको छ।
They say there's no water in hell.
अनि भनिएको छ, तिनीहरूले भन्छन् कि नर्कमा चाहिँ पानी छैन।
They say people are suffering from extreme thirst in hell.
अनि मानिसहरू नर्कमा चाहिँ एकदमै तीव्र प्यासद्वारा चाहिँ कष्टमा छन्।
Have you been really, really thirsty? I'm talking really, really thirsty.
के तपाईँहरू कहिले एकदमै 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 तिर्खा, तीव्र तिर्खामा पर्नुभएको छ कहिले?
Yeah?
एकदमै ज्यादा तिर्खा
It continues like that. Continues like that.
है।
Now, people burn in fire in hell.
नर्कमा चाहिँ मानिसहरू के त आगोमा जलिरहेका हुन्छन्।
That's what happened to this rich man.
अनि यो धनी मानिसलाई पनि त्यही नै भएको छ।
You know how painful it is to burn in fire?
के तपाईँलाई थाहा छ आगोमा जल्नु भनेको कति साह्रो पीडादायक कुरा हो?
How many burned your finger before?
कतिजनाले तपाईँको औँलाहरू पोलिएको छ होला, पहिला जलाउनु भएको छ?
How painful was it?
कतिको साह्रो दुख्छ त्यो कुरा।
The Bible says In hell, people burn whole body and they cannot die because they already died once.
बाइबलले बताउँदछ कि नर्कमा मानिसहरूको औँला मात्र होइन, पुरै शरीर नै जलिरहेको हुन्छ, तर उनीहरू मर्न सक्दैनन्, किनभने उनीहरू एकचोटि मरिसकेका छन्।
It's a terrible place.
यो चाहिँ एकदमै भयानक ठाउँ हो।
And they say there's a terrible smell in hell.
अनि ती मानिसहरूले यस्तो पनि भनेका छन् कि त्यहाँनिर एकदमै डरलाग्दो गन्ध पनि हुन्छ।
They say this smells like a mixture of a very bad rubbish and smoke, sulfur, kind of suffocating smoke.
अनि त्यो गन्ध चाहिँ एकदमै खराब मैला, फोहोर मैलाको र साथसाथै त्यहाँनिर चाहिँ सल्फर जलेको जस्तो होइन, धुवाको निस्सासिदो धुवाको मिश्रण जस्तो हुन्छ भनेर भनेको छ।
And they say there's very little air in hell.
अनि नर्कमा उनीहरूले भनेका छन् कि धेरै कम हावा हुन्छ।
So it's very difficult to breathe in.
त्यसै कारणले नर्कमा चाहिँ सास फेर्न पनि गाह्रो हुन्छ।
And they say there's so much screaming in hell.
अनि उनीहरूले भनेका छन् कि नर्कमा धेरै चिच्यारहरू हुन्छ।
Now going back to verse 26, it says there is a great gulf between heaven and hell.
26मा भनिएको छ कि नर्क र स्वर्गको बीचमा अति गहिरो धाँधो छ।
So those in heaven cannot cross to hell and vice versa.
अनि जो स्वर्गमा छन् उनीहरू कहिले पनि नर्क आउन नसकुन् र नर्कको स्वर्गमा जान नसकुन् भनेर त्यो धाँधो राखिएको छ।
That means when somebody is in hell, nobody can help them.
त्यसै कारणले जब त्यसको मतलब के हो भने जो नर्कमा छ तिनीहरूलाई कसैले पनि सहायता गर्न सक्दैनन्।
You know what is the worst thing about hell in my view?
अनि तपाईँलाई थाहा छ मेरो नजरमा चाहिँ नर्कको सबैभन्दा खराब कुरा के हो त?
You know what it is?
के हो?
There's no hope in hell.
नर्कमा त्यहाँ कुनै आशा छैन,
Because hell is forever.
किनभने नरक सदाको लागि हो।
I want to show you a verse, Matthew 25:46.
25:46, तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्।
It's everlasting.
आमेन।
I want to tell you a story of somebody who was a professor in the U.S.
यो चाहिँ अनन्तको लागि हो। म तपाईँहरूलाई एकजना व्यक्तिको बारेमा कथा भन्न चाहन्छु, उहाँको बारेमा बताउन चाहन्छु जो चाहिँ प्रोफेसर हुनुहुन्थ्यो युएसमा।
He was a professor of arts, arts, yeah.
उहाँ चाहिँ आर्ट्स विषयको प्रोफेसर हुनुहुन्थ्यो, प्राध्यापक।
He used to be an atheist,
उहाँ चाहिँ नास्तिक हुनुहुन्थ्यो,
but he had near-death experience.
तर उहाँ चाहिँ मृत्यु नजिक पुगेको त्यो अनुभवको कारणले गर्दा
And after he had near-death experience, he was no longer an atheist.
त्यो अनुभव पश्चात चाहिँ उहाँ के हुनुभयो त?
His story is quite well known.
नास्तिक हुनु भएन उहाँ। अनि उहाँको यो कथा, उहाँको घटना चाहिँ प्राय सबैले धेरैलाई जानकारी छ है।
He appeared in Oprah Winfrey Show,
उहाँ चाहिँ ओप्रा विनफ्री सोमा पनि आउनुभएको थियो,
NBC Today Show,
NBC today so भन्नेहरूतिर नि आउनुभएको थियो।
and he wrote a book, so it's quite a well-known,
अनि उनले किताब पनि लेखेका थिए उनको अनुभवको बारेमा।
well-documented story.
अनि उनको बारेमा चाहिँ एकदमै सबैलाई ज्ञान छ, धेरै प्रचार भएको कुरा हो यो।
So in 1985, he was taking, as a professor, took a group of students to Paris.
1995 सालमा चाहिँ उनले आफ्नो विद्यार्थीहरूको एक झुन्डलाई लिएर चाहिँ प्यारिस जानुभयो भ्रमणको लागि,
Because in Paris there are a lot of arts and museums, I guess.
किनभने प्यारिसमा चाहिँ धेरै यो आर्टको बारेमा होइन, म्युजियमहरू थुप्रो कुराहरू छ।
So on this day, he took them to these places, and then he came back to his Paris hotel at 11 a.m.
अनि उहाँले त्यसरी त्यो विद्यार्थीहरूलाई लिएर जानुभयो। अनि जब त्यो सके पछाडि जब फर्किनुभयो, होटलमा फर्किनुभयो 11 बजेको समयमा बिहान,
And suddenly, when he came back to hotel, he suddenly had a lot of great abdominal pain.
जब उहाँ आफ्नो होटलमा यसरी फर्किनु भयो 11 बजे बिहान, अचानक उहाँलाई चाहिँ एकदमै तीव्र दुखाइ भयो उहाँको पेटमा।
So they took him to hospital in Paris.
अनि त्यसै कारणले उहाँलाई चाहिँ हस्पिटलमा लगियो प्यारिसको।
And they found that he had some very rare and very bad disease.
अनि उहाँ डक्टरमा जचाइसके पछाडि उहाँले चाहिँ पत्ता लगाए कि उहाँलाई चाहिँ एकदमै खराब रोग लागेको छ भन्ने कुरा।
I cannot even pronounce the disease, but it's really bad, and he needed to have a surgery immediately.
अनि म यो के हो रोग भनेर भन्न पनि सक्दिनँ, तर उसको यो अवस्था यति साह्रो गम्भीर थियो कि उसलाई तुरन्तै सर्जरी गर्नुपर्ने थियो।
But somehow that hospital was very inefficient, and the next time the doctor was available was 9 p.m. that day.
अनि त्यो दिन अब सायद हुनसक्छ मानिसको कमीले अथवा त्यस्तो हुनसक्छ हस्पिटलमा, त्यसै कारणले उसको लागि तुरन्तै गर्नुपर्ने अपरेसन त्यो दिनको 9 बजे बेलुकी मात्र हुन सक्ने भयो।
So he was lying down in his hospital bed, just in pain. Oh, where's the doctor? Where's the doctor?
त्यसै कारणले ऊ चाहिँ यसरी हस्पिटलको बिस्तारामा पल्टिएर डाक्टर कहाँ गयो, एकदमै पीडामा छटपटाइरहेको थियो।
And then this pain got worse and worse and worse.
अनि त्यो जुन दुखाइ थियो त्यो एकदमै झन् गम्भीर गम्भीर साह्रो साह्रो हुँदै गयो उसलाई।
It was so painful that he felt, I'm going to die now.
उनलाई यति साह्रो गाह्रो भइरहेको थियो, दुखाइ भइरहेको थियो कि सायद म अब मर्छु होला भन्ने उनलाई लागेको थियो।
And then he felt he was going to die.
अनि उसले लाग्यो म अब सायद म अब मर्छु।
So he said goodbye to his wife.
त्यसै कारणले उनले गएर आफ्नो श्रीमतीसँग पनि बिदाई गरे।
And then they were crying, crying.
अनि सबैजना रुइरहेका थिए है।
And then he just let go.
अनि त्यस पछाडि चाहिँ उनले के भयो त, उनी मरे।
It's quite interesting. He says, dying is quite easy, he says.
अनि उनले चाहिँ यसरी वर्णन गरेका छन् है, मर्नु चाहिँ वास्तवमा चाहिँ सजिलो छ।
He says, at some point, you just have to let go and then you just die.
मृत्यु चाहिँ वास्तवमा चाहिँ सजिलो छ भनेर उनले वर्णन गरेका छन्। यस्तो एउटा स्टेजमा गएर तपाईँले चाहिँ छोडिदिन पर्छ अनि तपाईँ चाहिँ मृत्युमा पर्नुहुनेछ।
And then he talks about the following after that.
अनि त्यस पश्चात चाहिँ उनले चाहिँ मृत्युपछि के भयो त भन्ने बारेमा चाहिँ बताएका छन्।
Number one, suddenly he felt no pain.
पहिलो कुरा, अचानक उनी चाहिँ पीडामुक्त भए है।
And he thought he was healed.
अनि उनले सोचे कि म सायद चङ्गाई भएँ, म निको भएँ भन्ने सोचे उनले।
But it was strange because he could see better, he could hear better, he could, everything was more sensitive and hypersensitive.
तर यहाँनिर अचम्म लाग्दो के कुरा थियो भने उनले देख्ने कुरा एकदमै तीव्र रूपमा, तेज रूपमा देखिरहेका थिए। उनले छुने कुरा, महसुस गर्ने कुरा, हरेक कुरा चाहिँ उनको चेतना चाहिँ एकदमै तीव्र भएको थियो, एकदमै राम्रो, अत्यन्त तीव्र भएको थियो है।
In fact, this is what commonly the near-death experience people, they say they become hypersensitive.
अनि यो प्राय जसो होइन मृत्यु नजिक पुग्ने व्यक्तिहरूले बताउने गर्दछन् कि उनीहरूको यो इन्द्रियहरू चाहिँ एकदमै चेतनशील हुन्छ।
He says, you think that after death it's like dream? No, it's the other way.
तपाईँहरूले
This world is like dream for you after, yeah.
सोच्नुहोला होइन, मृत्यु पश्चात चाहिँ सायद सपना जस्तो हो भन्ने सोच्नु भएको होला, तर वास्तवमा त्यो होइन। तर मृत्यु पश्चात चाहिँ यो जीवन सपना जस्तो लाग्छ।
And then secondly, he had out-of-body experience.
अनि दोस्रो कुरा चाहिँ उनले चाहिँ आफ्नो शरीरबाट बाहिर निस्किआएको महसुस गरे।
He could see his body and his wife crying.
अनि उनले चाहिँ आफ्नो शरीर त्यहाँ लडिरहेको अनि श्रीमती रोइरहेको पनि देखे।
So he tried to talk to his wife, but wife would not respond.
अनि आफ्नो श्रीमतीसँग बोल्न चाहिरहे, तर श्रीमतीले उत्तर दिएनन्।
Even up to this moment, he didn't think he was dead because he was an atheist.
अनि त्यो घडीसम्म पनि, उनको त्यो घडीसम्म पनि ऊ मरेको छन् भनेर उनले बुझ्न सकेनन्, किनभने उनी के थिए त?
And then he suddenly heard a voice from outside of the room calling him.
नास्तिक थिए। अनि अचानक उनले चाहिँ त्यो कोठाको बाहिरबाट कसैले उनको नाम लिएर बोलाएको आवाजलाई सुने।
His name was Howard, and these people called, Howard, come out.
अनि उनको नाम चाहिँ हावर्ड थियो। अनि बाहिरबाट कोही मानिसहरूले चाहिँ हावर्ड आऊ भनेर बोलाइरहेका थिए, हामीले तिमीलाई पर्खिरहेका छौँ।
We've been waiting for you. So he went out and he saw these people like pale human beings.
अनि बाहिर जब उनी गए र त्यहाँनिर देख्दाखेरि चाहिँ मानव रूप जस्तो देखिने है त्यस्तो खाले व्यक्तिहरू उभिरहेका थिए।
And he told them, I need to have a surgery.
अनि उनले के भने त्यो व्यक्तिहरूलाई भने, मैले चाहिँ सर्जरी गर्नुपर्ने छ,
And they said, I know, let's go.
मलाई थाहा छ, जाउँ भनेर उनलाई बोलाए त्यसरी।
So he thought they were taking him to see a doctor.
अनि उनले के सोचे भन्दा सायद यी व्यक्तिहरूले चाहिँ मलाई डाक्टर कहाँ लैजाँदैछन् भन्ने कुरा सोचेर पछि लागे।
So he followed them outside
त्यस पछाडि उनीहरू सँगसँगै पछि लागे।
in the hallway, yeah?
अनि त्यो हल हुँदै हुँदै अगाडि बढे।
But it was very strange because this hallway got darker and darker.
तर यहाँ अचम्म लाग्दो के कुरा छ भन्दाखेरि जति उनी अगाडि बढ्दै गए त्यो हलको बाटो चाहिँ अँधेरो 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 हुँदै गयो।
And more of these pale humans joined this group.
अनि यो धमिलो देखिने यो मानिसको रूप जस्तो को भएको प्राणीहरू चाहिँ अझ धेरै अझ धेरै आएर थपिन थाले त्यो झुन्डमा।
So he thought, this isn't the hospital.
अनि उनले सोचे कि अँ यो त हस्पिटल हो जस्तो छैन त।
So he said, I don't want to follow you.
अनि उनले के भने त्यो व्यक्तिहरूलाई, म तिमीहरूलाई पछ्याउन चाहन्न।
And then these human beings suddenly became very hostile to him.
अनि यी व्यक्तिहरू चाहिँ त्यसरी भन्दा यी व्यक्तिहरू चाहिँ अचानक उनीप्रति के हो त कठोर व्यवहार गर्न थाले।
They try to push him, they try to scratch him, they try to bite him.
उनीहरूले चाहिँ के गरे, धकाल्न थाले, उनलाई धकाल्ने प्रयास गरे, उनीहरूले कोपार्न थाले अनि टोक्न थाले।
And they were inflicting pain on. He says he cannot even describe this because it was so bad.
उनीहरूले चाहिँ उनीमा पीडा दिइरहेका थिए र उनले के भनेका छन् यो व्यक्तिले भनेपछि त्यो पीडालाई मैले वर्णन पनि गर्न सक्दिनँ, त्यति साह्रो पीडा।
And these beings enjoyed Howard struggling.
अनि त्यो वरिपरि त्यो मानिस रूप जस्तै देखिने प्राणीहरू, धमिलो प्राणीहरूले चाहिँ रमाइरहेका थिए उसले पाएको पीडामा।
They enjoyed inflicting pain on him.
उनीहरूले चाहिँ अरूलाई पीडा दिन, त्यो व्यक्तिलाई हावर्डलाई पीडा दिनमा रमाइरहेका, खुसी मनाइरहेका थिए।
It was like a festival of pain.
उनीहरूको लागि चाहिँ यो पीडाको उत्सव जस्तो भइरहेको थियो।
So after a while, Howard was completely destroyed and he was lying on the floor.
अनि केही समय पश्चात उनी चाहिँ एकदमै लथालिङ्ग भएर यसरी भुइँमा पल्टिरहेका थिए।
And then he was completely hopeless.
उसको चाहिँ एउटा आशा रहित भएर यसरी भुइँमा पल्टिरहेका थिए।
But suddenly, a voice came to him.
अनि अचानक एउटा आवाज उनले सुन्न आयो।
The voice told him, pray to God.
अनि त्यो आवाजले यसरी भन्यो, परमेश्वरलाई प्रार्थना गर।
And he felt, but I don't know how to pray. I don't believe in God.
अनि उसले यसरी भने कि मलाई त थाहा छैन त, म प्रभुलाई विश्वास गर्दिनँ, म कसरी प्रार्थना गरौँ?
And then voice came back to him, pray to God.
फेरि पनि त्यो आवाजले भन्यो, प्रार्थना गर परमेश्वरलाई।
So he tried to remember how to pray, and then he suddenly remembered that when he was a young boy, he used to go to Sunday school.
अनि उनले प्रार्थना गर्ने कोसिस गरिरहेका थिए। अनि अचानक उनलाई याद आयो कि उनी सानो छँदाखेरि चाहिँ उनी सन्डे स्कुलहरूमा जाने गर्थे मण्डलीको।
And actually he believed in Jesus.
अनि त्यतिखेरको समयमा चाहिँ उनले येशूमाथि विश्वास गरेका थिए।
But when he grew up, because of bad experiences, he left faith.
तर जसै उनी बढ्दै गए, तर खराब अनुभवहरूको कारणले गर्दा उनले चाहिँ आफ्नो विश्वासलाई त्यागे।
So he tried to remember what he learned from the Sunday school.
त्यसै कारणले उनले चाहिँ त्यो याद गर्ने प्रयास गरे, सन्डे स्कुलमा उनले के के सिकेका छन् भन्ने कुरा।
Like Psalm 23, the Lord is my shepherd, God, he was saying this.
अनि भजन सङ्ग्रह 23 को होइन, परमेश्वर मेरो गोठालो हुनुहुन्छ भन्ने ती कुराहरू चाहिँ याद गर्ने प्रयास गरे।
And then as soon as he mentioned God, these human beings get very angry.
जब उनले चाहिँ परमेश्वर भनेर परमेश्वरको नाम लिए, त्यहाँनिर यो वरिपरि भएको ती प्राणीहरू चाहिँ एकदमै रिसाए है।
And they threaten Howard, you don't say the name God. Yeah.
अनि उनीहरूले उनलाई चाहिँ धम्की दिए, तैँले चाहिँ त्यो नाम नली भनेर धम्की दिए।
Then Howard thought, oh, they are actually scared of the name God.
अनि त्यतिखेर हावर्डलाई यो महसुस भयो कि ओ, उनीहरू चाहिँ डराउँदो रहेछ यो परमेश्वरको नामसँग।
So Howard began to pray even harder. He suddenly remembered this song, Jesus loves me, this I know.
त्यस पछाडि उसले चाहिँ निरन्तर प्रार्थना गर्न थाल्यो। अनि उसले यो याद पनि आयो, उसलाई यो गाना याद पनि आयो, Jesus know this,
It's like, Jesus loves me, this I know. Yeah.
Jesus loves me this I know भन्ने हाम्रो चिल्ड्रेनहरूलाई थाहा छैन, यो येशूले मलाई प्रेम गर्नुहुन्छ, मलाई थाहा छ भन्ने कुरा।
He began to sing that. And then these creatures, they just left him.
अनि यो गाना गाउन थाले उनले। अनि त्यतिखेर चाहिँ यो वरिपरि भएका यी प्राणीहरूले उनलाई छोडेर गए।
And then he had courage. Howard just suddenly had courage.
अनि त्यस पछाडि उनमा अचानक एउटा शक्ति आयो, होइन,
So he screamed, Jesus, save me!
साहस आयो। अनि त्यस पछाडि उनले एकदमै पुकार गरे, येशू मलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् भनेर।
And then suddenly light appeared from the sky.
अनि अचानक चाहिँ माथि आकाशबाट एउटा ज्योति प्रकाश भयो अनि येशू देखा पर्नुभयो।
And then Jesus appeared. He took Howard
अनि उहाँले येशूले चाहिँ हावर्डलाई यसरी लिनुभयो अनि माथि उठाउनुभयो।
and took him up. What he felt was the sky. He just took him up.
अनि उनले महसुस गरेको कुरा चाहिँ त्यो सायद के अरे आकाश होला भन्ने कुरा महसुस गरेका थिए उनले।
And he says, it was the most wonderful love he could feel.
अनि उनले भनेका छन्, हावर्डले भनेका छन् कि उनले त्यो समयमा चाहिँ यति साह्रो मिठो त्यो प्रेमलाई महसुस गरे, त्यस्तो प्रेम जुन तपाईँले कहिले पनि आफ्नो जीवनमा महसुस गर्नुभएको छैन।
Love that he never felt before. And then he talked with Jesus.
अनि उनी यसरी येशूसँग बात गरे।
And he felt that Jesus not only loved him, but he liked him and cared for him.
अनि उनले यो महसुस गर्न सके कि येशूले उनलाई प्रेम मात्र होइन तर उनलाई मन पनि पराउँछन् र उनलाई वास्ता अनि फिक्री गर्नुहुन्छ भन्ने कुरा।
And he could talk to Jesus. It was wonderful.
अनि उनले परमेश्वरसँग, येशूसँग बातचित गरे।
And he suddenly saw a bright light in the sky.
अनि यसरी जाँदै गर्दा अचानक उनले चाहिँ आकाशमा चाहिँ उज्यालो ज्योति देखे।
And he knew that was heaven.
अनि उनलाई थाहा थियो, उनले जाने कि त्यो चाहिँ पक्कै पनि स्वर्ग हो।
So he asked Jesus, Jesus, can I go there?
अनि उनले येशूलाई यसरी भने, येशू के म त्यो ठाउँमा जान सक्छु?
And Jesus said, yes, but not yet.
जान सक्छौ तर अहिले होइन, तिमी फर्किन पर्छ पहिला।
You need to go back. And he says, no, I don't want to go back. I don't want to go back.
उनले यसरी भन्दै, म जान चाहन्न प्रभु, म जान चाहन्न,
What am I going to do when I'm back? Now I know all this.
म सबै थोक जानिसके पछाडि म फर्केर गएर मैले के गर्नु त?
But then he suddenly thought, okay, if I have to go back, this is what I'm going to do.
अनि उनले अचानक यसरी याद गरे, म फर्केर जानुपर्ने हो भने म चाहिँ यस्तो गर्नेछु, म चाहिँ एउटा कलाकार हुँ है,
He thought, I'm an artist. I'm going to build a beautiful shrine
म चाहिँ यस्तो सुन्दर एउटा पवित्र स्थल बनाउने छु येशूको लागि,
for Jesus. And then people all over the world are going to come.
अनि संसारभरको मानिसहरू आउनेछन्
And they're going to ask, what is this for?
अनि उनीहरूले सोध्नेछन् यो के को लागि हो भनेर।
And then he's going to tell them about Jesus.
अनि उसले चाहिँ येशूको बारेमा ती मानिसहरूलाई बताउनेछ।
And then Jesus somehow knew what he was thinking.
अनि उसले यो सोच्दै थियो, अनि येशू ख्रीष्टले त्यो थाहा पाउनुभयो।
And this is what Jesus told him.
अनि येशूले यसरी भन्नुभयो उसलाई,
Jesus said, no, I don't want you to build a shrine for me.
होइन, म तिमीले चाहिँ मेरो लागि पवित्र स्थान बनाएको म चाहन्न।
How many of you know that God doesn't want us to build a shrine for him?
कतिजना तपाईँहरूलाई थाहा छ परमेश्वरले उहाँको निम्ति मन्दिर वा पवित्र स्थान बनाएको चाहनुहुन्न। उहाँ
God does not live in a temple that built by man. He lives in us. We are his temple.
मानिसले बनाएको त्यो मन्दिरमा परमेश्वर बास गर्नुहुन्न, तर उहाँ हामी भित्र बास गर्नुहुन्छ।
Amen?
आमेन।
And he said, but what do you want me to do then when I get back?
त्यस पछाडि उनले भने, म फर्केर गए पछाडि म के गरौँ त, तपाईँ के चाहनुहुन्छ भनेर सोधे।
And this is what Jesus told him.
अनि येशूले चाहिँ यसरी भन्नुभयो, यो चाहिँ एकदम महत्त्वपूर्ण छ।
This is very important. Jesus said, when you go back, I want you to love those who are with you.
जब तिमी फर्केर जान्छौ, म चाहन्छु कि तिमीसँग भएको व्यक्तिहरूलाई तिमी प्रेम गर भनेर येशूले भन्नुभयो।
And he said, okay, okay, I'll do that. But what do you want me to do?
अनि उनले यसरी भने, हुन्छ हुन्छ म त्यो गर्छु, तर मैले खास के गरेको चाहनुहुन्छ भनेर फेरि पनि प्रश्न गरे प्रभुलाई।
And Jesus said, I want you to love those who are with you.
अनि येशूले फेरि भन्नुभयो, म चाहन्छु कि तिमीसँग भएको व्यक्तिहरूलाई तिमी प्रेम गर।
And he said, yes, yes, I know, but what do you want me to do when I get back?
हो हो, मलाई थाहा छ त्यो बारेमा, तर म फर्किएर गएपछि म के गरौँ त?
And then Jesus, of course, said the same thing.
फेरि पनि येशूले त्यस्तै नै भन्नुभयो।
How many of you know that love is the most important thing?
कतिजना तपाईँहरूलाई थाहा छ कि प्रेम चाहिँ धेरै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
Amen? Hallelujah. And then he came back alive.
अनि त्यस पछाडि अचानक ऊ फेरि पनि जीवित भयो शरीरमा।
Suddenly came back. And when he came back, he was crying for days.
अनि जब ऊ शरीरमा जीवित भएर आयो, दिनौसम्म दिनै दिन ऊ रोइरहेको थियो।
And then when he saw people in the hospital, he would go to the, I love you, I love you, I love you.
अनि जब हस्पिटलमा यसरी वरिपरि हिँड्थ्यो, मानिसहरू देख्ने बित्तिकै उसले म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु भन्दै हिँडिरहन्थ्यो।
I love you, I love you. And these people, oh, what are you doing?
अनि त्यो मानिसहरू चाहिँ अचम्म हुन्थ्यो, के गरेको के गरेको भनेर टाढो टाढो जान्थे है।
Praise God, hallelujah.
प्रभुलाई महिमा होस्।
Amen.
Hallelujah.
I want you to know something.
म तपाईँहरूलाई केही कुरा यहाँ जानेको चाहन्छु।
I know some of you are going through very tough time.
मलाई थाहा छ तपाईँहरू कतिजना सायद गाह्रो अवस्था भएर गइरहनु भएको छ होला, पीडा, सङ्घर्षहरू अनि रोगबाट भएर गइरहनु भएको छ।
Pain, suffering, sickness. But there is hell, part of hell that is linked to that pain and suffering, but it's much worse.
तर त्यहाँनिर यस्तो जग्गा छ, नरक छ, जुन चाहिँ यी पीडाहरूसँग सम्बन्धित छ, तर त्यो नरक यी कुराहरूभन्दा पनि झन खराब छ।
A lot of people misunderstand hell.
कतिपय मानिसहरूले चाहिँ नरकलाई गलत प्रकारले लिएको हुन्छ है।
They just think that this is a place where bad people get punished. Yes, it is, but it's much more than that.
उनीहरूले के सोच्छन् भन्दा यो नरक चाहिँ यस्तो ठाउँ हो जहाँनिर खराब व्यक्तिहरूले चाहिँ दण्ड पाउँदछन्। हो, त्यो हो, तर त्योभन्दा पनि अझ खराब छ।
You see, hell was not originally created for men and women.
अनि तपाईँलाई थाहा छ नरक चाहिँ वास्तवमा मानिसको निम्ति बनाइएको होइन,
It was created for Satan and demons.
त्यो चाहिँ शैतान अनि दुष्टहरूको निम्ति बनाइएको ठाउँ हो।
It's their kingdom.
त्यो उनीहरूको राज्य हो, त्यो हाम्रो लागि होइन।
It's not for us. But how many of you know that in this life,
तर तपाईँहरू कतिलाई थाहा छ यो जीवनमा
if we do not belong to the kingdom of God, yeah,
यदि हामी परमेश्वरको राज्यका होइनौँ भने,
in this life, if we don't belong to the kingdom of God,
यो जीवनमा यदि हामी परमेश्वरको राज्यका होइनौँ भने
we come under the authority of the Satan's kingdom.
हामी चाहिँ शैतानको राज्यको अधीन मुनि आउँदछौँ,
So that when we pass this life, Satan will have the authority to take us to his kingdom.
ताकि हाम्रो यो जीवन पश्चात चाहिँ शैतान आएर चाहिँ त्यो अधिकारको साथमा हामीलाई लगेर उसको राज्यमा लैजान सकोस्।
This is so important. How many of you know Satan is the father of liars?
तपाईँहरू कतिजनालाई थाहा छ शैतान चाहिँ झुटको पिता हो भनेर?
He lies us and makes us believe these lies.
उसले हामीसँग झुट बोल्छ अनि हामीले चाहिँ यो झुटलाई
He makes us think that we are masters of our lives.
उसले चाहिँ हामीलाई यो सोच्नमा लगाउँछ कि हामी चाहिँ हाम्रो जीवनको मालिक हौँ भन्ने कुरा।
But if we are masters of our own lives, then we are living in our own kingdom.
यदि हामी आफ्नै जीवनको हामी राजा हौँ भने, मालिक हौँ भने, हामी चाहिँ हाम्रो आफ्नै राज्यमा जिरहेका छौँ, परमेश्वरको राज्यको जीवन राज्यभित्र जिरहेका छैनौँ।
Not under the kingdom of God. Satan makes us think that if we are masters of our lives, whether we have control of our destiny.
अनि शैतानले हामीलाई यो सोच्न छल गर्छ कि हामी हाम्रो र जीवनको मालिक हौँ भने हाम्रो नियति भोलि गएर हाम्रो भाग्यमा के हुन्छ त्यो कुरा पनि हामी आफै नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा सोच्न लगाउँछ।
But that's a lie, because after this life, there is only God's kingdom and Satan's kingdom.
तर त्यो झुट हो। तर त्यो झुट हो, किनभने यो जीवन पश्चात हैन त्यहाँनिर दुई ठाउँ मात्रै छ, एउटा परमेश्वरको राज्य, एउटा शैतानको राज्य, दुईटा मात्र राज्य छ।
You see what I mean? There's only two kingdoms. One boy in the United States used to do a lot of witchcraft.
अनि एउटा बच्चा, एउटा केटो जो यो युएसमा थियो, उसले चाहिँ धेरै जादु टुनाहरू गर्ने गर्थ्यो।
From the year 4, he was doing witchcraft, so when he was a teenager, he could get demons to do things.
ऊ सानो 4 वर्षको उमेरदेखि नै उसले जादु टुनाहरू गर्ने गर्थ्यो र जब ऊ टिनेजको उमेर भयो उसले चाहिँ दुष्टहरूलाई के त उसको निम्ति काम गर्नलाई लगाउँथ्यो।
He'd tell demons to attack someone, the demons would obey his instruction.
उसले चाहिँ त्यो दुष्टहरूलाई कसैलाई गएर आक्रमण गर भन्दाखेरि उसको आज्ञा पालन गर्थ्यो त्यो दुष्टहरूले।
And so he thought he was the master of the demons.
अनि उसले के सोचेको थियो भने ऊ चाहिँ त्यो दुष्टहरूको पनि मालिक हो भन्ने सोचिरहेको थियो।
One day, he was doing drugs and he wanted to do heroin.
उसले चाहिँ ड्रग के अरे लागु पदार्थहरू लिने गर्थ्यो अनि एक दिन उसलाई चाहिँ हेरोइन भन्ने लागु पदार्थ लिन मन लाग्यो, तर त्यो एकदमै महँगो थियो।
But it was too expensive. So the demons told him to mix these cheap drugs and take them with beer.
त्यसै कारणले चाहिँ यो दुष्टले के भनेर सल्लाह दियो भने तिमीले चाहिँ यो सस्तो दबाईहरूलाई के अरे मिसाएर त्यस पछाडि बियरसँग पिउ।
He did that, but it was too strong, so he died.
उसले त्यसै गर्यो, तर त्यो एकदमै कडा भएको कारणले गर्दा ऊ मर्यो।
When he died, these same demons, they took him, dragged him to hell.
अनि जब ऊ मर्यो ती दुष्टहरूले आएर, ती सेम दुष्टहरूले आएर उनलाई चाहिँ घिसार्दै उनलाई नर्कमा लगे।
This boy thought he was their master, but he was tricked. They only wanted to kill him and bring him to their kingdom.
यो केटाले चाहिँ ऊ चाहिँ त्यो दुष्टहरूको मालिक हो भन्ने सोचेको थियो, तर वास्तवमा उनीहरूले त्यो केटालाई छलेका थिए। वास्तवमा ऊ मृत्यु पश्चात उनीहरूले चाहिँ उनलाई लगेर उसलाई मार्न सकोस् र उसलाई लगेर नर्कमा कठोर कष्ट दिन सकोस् भन्ने चाहन्थे।
But this boy was so blessed because suddenly a hand came and took him.
तर यो केटा चाहिँ एकदमै आशिषित थियो, किनभने अचानक एउटा हात आएर नि उसलाई उठाएर लग्यो त्यो नर्कबाट, अनि ऊ फेरि पनि जीवनमा आउन सक्यो।
Came back alive. Because he had this mother, I think single mom, who prayed all the time, who went to church, prayed all the time for this boy.
किनभने यो केटाको चाहिँ आमा हुनुहुन्थ्यो जो चाहिँ मण्डली जानुहुन्थ्यो र निरन्तर त्यो केटाको निम्ति प्रार्थना गरिरहनु भएको थियो।
How many of you know that mother's prayers are really powerful?
कतिजनालाई थाहा छ तपाईँहरूलाई आमाको प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ।
Yeah? So when this boy came back alive, he heard a voice from God
जब यो केटो फेरि पनि जीवनमा फर्केर आयो, उसले प्रभुबाटको आवाज सुन्यो,
and says, you know why you came back? Because of your mother's prayer.
तिमीलाई थाहा छ तिमी किन फर्केर आयो? किनभने तिम्रो आमाको प्रार्थनाको कारणले गर्दा भनेर आवाज सुन्यो।
Later, he became a pastor and he's blessing so many people.
पछि गएर यो केटो पास्टर भएर धेरै मानिसहरूलाई पनि आशिष दिन थाल्यो।
Friends, don't be deceived.
त्यसै कारणले साथीहरू हो, तपाईँहरू कहिले पनि धोकामा नपर्नुहोस्।
Satan wants us to believe we have control over our destiny, we are masters of our lives.
दुष्टले चाहिँ हामीलाई छल गर्न चाहन्छ। हामी हाम्रो जीवनको मालिक हौँ, हामी हाम्रो भाग्यलाई, हाम्रो नियतिलाई हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने झुटमा म विश्वास गरेको होस् भन्ने चाहन्छ शैतानले।
But that's a big, big lie.
तर यो एकदमै ठुलो झुट हो।
I want to just say one thing, I'm going to finish the sermon.
म तपाईँहरूलाई अझै एउटा कुरा गरेर यो सर्मनलाई सक्नेछु।
Okay? Just going to say one thing. Now, how many of you know that the best things, the wonderful things, the most beautiful things come from God?
तपाईँहरू कतिजनालाई थाहा छ कि सबैभन्दा उत्तम कुरा, सबैभन्दा राम्रो असल कुराहरू चाहिँ परमेश्वरबाट आउँछ भनेर?
Yeah? Every good and wonderful things come from God.
सबै असल थोकहरू चाहिँ परमेश्वरबाट आउँदछ।
How many of you know that most important things in life are given by God freely?
अनि तपाईँहरू कतिजनालाई थाहा छ है कि सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ हामीलाई परमेश्वरले स्वतन्त्र रूपमा दिनुभएको छ।
Think about it. Like the air,
उदाहरणको लागि हावा,
like the beautiful mountains and trees and water.
अब सुन्दर हिमालहरू, सुन्दर डाँडा पखेराहरू अनि पानीहरू है,
It's given by God. Can you earn this?
यो सबै कुरा चाहिँ के हो त? परमेश्वरले हामीलाई दिनुभएको छ। के यो त तपाईँले कमाएर पाउन सक्नुहुन्छ त्यो कुराहरू?
Right? How about good relationships? Can you buy them?
के तपाईँले राम्रो सम्बन्धद्वारा यी कुराहरूलाई किन्नु सक्नुहुन्छ त?
You cannot buy love.
तपाईँले कहिले पनि प्रेम किन्न सक्नुहुन्न।
How about health?
तपाईँले स्वास्थ्य,
You cannot really buy health.
के तपाईँले स्वास्थ्य किन्न सक्नुहुन्छ त?
Every good things come from God freely.
हरेक असल थोकहरू परमेश्वरबाट सित्तैमा आउँदछ, स्वतन्त्र रूपमा।
We cannot earn the most important things.
हामीले महत्त्वपूर्ण कुराहरू चाहिँ हाम्रो जीवनमा हामी आफैले कमाउन सक्दैनौँ।
It's the same with righteousness.
अनि त्यो हाम्रो धार्मिकतासँग पनि मेल खान जान्छ यही कुरा नै।
True righteousness, God's righteousness, something you cannot earn with your money or efforts.
साँचो धार्मिकता, परमेश्वरको धार्मिकता तपाईँले कहिले पनि आफ्नो शक्तिद्वारा, आफ्नो सामर्थ्यद्वारा तपाईँले कमाउन सक्नुहुन्न।
People try to earn righteousness by doing all sorts of good things.
मानिसले चाहिँ यो धार्मिकता चाहिँ विभिन्न असल कुराहरू गरिकन कमाउन चाहन्छन्।
Good things are good. I'm not saying good things are bad.
असल कामहरू गर्नु, असल कुराहरू राम्रो हो, मैले खराब भनेको होइन है,
Yeah? Listen very carefully. This is very important.
ध्यान दिएर सुन्नुहोस् है।
Good things are good if it doesn't increase my own righteousness.
राम्रो कुराहरू राम्रो हुन् यदि यी राम्रो कामहरू गर्दा मेरो आफ्नो धार्मिकता चाहिँ बढ्दैन भने।
Think about it. If doing good things increase my own righteousness, I'll be like this rich person, full of my own righteousness.
तर यदि यी असल कामहरू गर्दा म मेरो आफ्नो आत्मधार्मिकता मेरो बढ्दछ भने म यो धनी व्यक्ति जस्तै, यो कथाको धनी व्यक्ति जस्तै हुँदछु।
But being rich in my own righteousness cannot lead me to the kingdom of God.
तर मेरो आफ्नै आत्मधार्मिकतामा धनी हुनाले मलाई कहिले पनि परमेश्वरको राज्यमा डोराउँदैन।
Because we just saw that the kingdom of God belongs to those who are poor in spirit.
किनभने भर्खरै हामीले देख्यौँ कि परमेश्वरको राज्य तिनीहरूको जो आत्मामा दीन छन्।
Amen?
आमेन?
The kingdom of God does not respond to human righteousness.
परमेश्वरको धार्मिकता, परमेश्वरको राज्यले कहिले पनि मानिसको आफ्नो धार्मिकतामा प्रत्युत्तर दिँदैन।
The kingdom of God only responds to God's righteousness.
परमेश्वरको राज्यले परमेश्वरको धार्मिकता मात्रै प्रत्युत्तर दिँदछ, प्रतिक्रिया दिँदछ।
Amen? Amen?
आमेन?
Then where can we find God's righteousness? I want to just talk about this and end this message.
त्यसो भए हामीले चाहिँ यो परमेश्वरको धार्मिकता कहाँ पाउन सक्छौँ त?
And this is going to be a Christmas gift.
अनि यो तपाईँहरूको लागि क्रिसमसको उपहार हुनेछ।
Okay? Let's open the gift.
अनि आउनुहोस् हामी त्यो उपहारलाई खोलौँ।
Okay. I want to read Romans chapter 3, verse 21 to 26.
रोमी 3:21-26 पढ्नेछौँ हामी। तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा उहाँको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्।
Hallelujah.
परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ।
This is quite difficult. I just want to remind you just three people.
आमेन।
Verse 22.
22 पदलाई हामी हेरौँ।
God's righteousness is shown through Jesus Christ.
परमेश्वरको धार्मिकता चाहिँ येशू ख्रीष्टद्वारा प्रकट भएको छ।
Amen.
Amen.
There is no other name other than the name of Jesus by which God's righteousness is shown.
त्यहाँनिर कुनै अरू नाम दिएको छैन येशूको नाम बाहेक, जसद्वारा चाहिँ हामी परमेश्वरको धार्मिकता पाउन सक्छौँ।
Verse 23.
23 पद।
It says God's righteousness is a gift through Jesus Christ.
अनि यहाँ भनिएको छ कि परमेश्वरको धार्मिकता चाहिँ येशू ख्रीष्टद्वारा तपाईँहरूलाई दिएको उपहार हो।
It's not something you can earn.
यो कुनै तपाईँले आफूले कमाउन सक्ने कुरा होइन।
Just like the air,
जसरी यो हावा जस्तै तपाईँले माग्नुहोस् अनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
you ask and you receive. And finally, verse 26, those who believe in Jesus are justified.
अनि जो येशू ख्रीष्टमा विश्वास गर्दछन् उनीहरू धर्मी ठहराइनेछन्।
What does justified mean?
धर्मी ठहराइनु भनेको के हो त?
It means made righteous by God.
अनि धार्मिकता ठहराइनु, धर्मी ठहराइनु कोबाट? परमेश्वरद्वारा।
Amen? Hallelujah.
Amen.
I want to finish with this. We try to do many things to receive righteousness.
हामीले चाहिँ परमेश्वरको धार्मिकता प्राप्त गर्नको लागि धेरै कुराहरू गर्छौँ है।
We do religious things to receive righteousness.
हामीले धार्मिकता पाउनको निम्ति हामी धार्मिक कार्यहरू गर्छौँ।
But do you think the sacrifices we make, religious things we do, can give us righteousness?
के हामीले दिएको बलिले, के हामीले गरेको धार्मिक कार्यहरूले हामीलाई धर्मी ठहराउन सक्छ त?
Because nothing we can do from this earth can give us true righteousness.
किनकि हामीले संसारबाट गरेको कुनै पनि थोकले हामीलाई त्यो साँचो धार्मिकता दिन सक्दैन।
It's not what we do or we don't do.
हामीले के गर्यौँ अथवा के गरेका छैनौँ भन्ने कुरा होइन यहाँनिर।
It's what God did.
यहाँनिर चाहिँ परमेश्वरले के गर्नुभयो भन्ने कुरा छ।
It's only what God did can give us righteousness.
त्यो परमेश्वरले जे गर्नुभयो त्यो कुराले मात्र हामीलाई धर्मी ठहराउँदछ।
And we sometimes ignore what God did
अनि कतिपय समयमा हामीलाई थाहा छ कि परमेश्वरले के गर्नुभयो भन्ने कुरा।
and try to just focus on what we can do.
अनि हामी कतिपय समयमा हामी के गर्छौँ त, हामीले के गर्न सक्छौँ भन्ने कुराहरूमा मात्रै ध्यान दिन्छौँ।
And this is what the Bible says God did. This is what the Bible says God did.
तर यहाँनिर तपाईँहरूलाई बताउन चाहिरहेको छु कि परमेश्वरले के गर्नुभयो भन्ने कुरा यो बाइबलले के बताएको छ यहाँ।
As it says in this point. Number one, He sent His Son Jesus.
पहिलो कुरा बाइबलले बताएको यहाँनिर के छ, परमेश्वरले चाहिँ आफ्नो पुत्र छोरा येशू पठाउनु भयो।
Amen. Why do we celebrate Christmas? He sent His Son Jesus 2,000 years ago.
हामीले Christmas किन मनाउँदछौँ भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट 2000 वर्ष अगाडि पठाउनु भयो।
He died on the cross for your sins and my sins.
उहाँ तपाईँको अनि मेरो पापको निम्ति क्रुसमा मर्नुभयो।
Now, we hear that a lot.
हामी त्यो घरिघरि पनि सुन्ने गर्छौँ नि, होइन?
But that's God's righteousness.
तर त्यो नै परमेश्वरको धार्मिकता हो।
That's what God did. That's His righteousness.
त्यो नै परमेश्वरले गर्नुभएको कुरा हो जुन चाहिँ परमेश्वरको धार्मिकता हो।
And when I receive, like Lazarus,
अनि जब मैले त्यो लाजरस जस्तै भएर त्यो कुरालाई प्राप्त गर्छु, लिन्छु,
I don't have my own righteousness. When I receive,
म मेरो आफ्नै आत्मधार्मिकता ममा छैन, म त्यो कुरा प्रभुबाट जब लिन्छु,
that righteousness become my righteousness. I'm justified.
अनि त्यो धार्मिकता मेरो धार्मिकता हुँदछ, अनि म धर्मी ठहरिन्दछु।
Hallelujah! You know why many people feel, oh, I'm not sure if I'm going to heaven.
hallelujah.
You know why?
अनि तपाईँलाई थाहा छ कतिजना व्यक्तिहरूले मलाई थाहै छैन म स्वर्ग जान्छु कि जान्न भन्ने, किन त्यस्तो भन्छन् त तपाईँलाई थाहा छ?
Come on. If I'm really honest with you, we know. We sometimes feel, I'm not sure if I'm going to heaven.
म तपाईँहरूसँग इमान्दार हुनुपर्ने हो भने होइन, हामी सबैलाई थाहा छ कि हामीले म स्वर्ग जान्छु या जाँदिनँ भन्ने थाहा छैन है भनेर भन्छौँ हामी।
Right? Come on, be honest. Come on. Yes. You know why? There's one reason why.
किन हामी त्यसरी भन्छौँ त? त्यसको एउटा कारण छ है।
Because we try to get there by my own righteousness.
किनभने हामी त्यो ठाउँमा पुग्न चाहन्छौँ आफ्नै आत्मधार्मिकतालाई प्रयोग गरेर।
How much righteousness is enough?
कति जति धार्मिकता हामीलाई चाहिन्छ त?
Is this much enough? No.
के यतिले काफी छ?
Is this much enough? No.
के यतिको धार्मिकता काफी छ?
No. How about the bad things we did?
यति काफी छ?
How does it work?
हामीले गरेको खराब कामहरू के त? त्यो कसरी तुलनामा ल्याउने त?
I only become rich man like this rich man in my own righteousness.
म त त्यो धनी मानिस जस्तै, कथाको धनी मानिस जस्तै धनी हुँदै जाँदैछु आफ्नै धार्मिकतामा।
It is like Lazarus, I need your righteousness. Where is your righteousness, God?
तर यहाँनिर लाजरस जस्तै मलाई तपाईँको धार्मिकताको आवश्यकता छ प्रभु, तपाईँको धार्मिकता कहाँ छ?
And it's shown in this humble man, Jesus,
अनि त्यो धार्मिकता यो नम्र व्यक्ति येशू ख्रीष्टमा देखाइएको छ, प्रकट गरिएको छ,
who didn't deserve to be killed, but he died on the cross voluntarily for you and me.
जो मर्नु पर्ने थिएन, तर उहाँले चाहिँ तपाईँ अनि मेरो निम्ति मर्न तयार हुनुभयो।
That is righteous.
त्यो धार्मिकता हो, परमेश्वरको धार्मिकता हो त्यो।
God's righteousness. And I receive it like Lazarus.
अनि म त्यो धार्मिकतालाई लाजरस जस्तै भएर म त्योलाई प्राप्त गर्छु, म लिन्छु।
And I become righteous.
अनि त्यस पश्चात म धर्मी ठहरिन्छु।
And you know what suddenly happens?
अनि त्यस पश्चात के हुन्छ त?
The kingdom responds.
अनि त्यस पछाडि राज्यले प्रतिक्रिया जनाउँदछ,
Because the kingdom of God responds to only God's righteousness.
किनभने राज्यले ती धार्मिक परमेश्वरको धार्मिकतामा मात्र प्रतिक्रिया जनाउँदछ।
Jesus is alive.
येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ।
Amen?
आमेन।
He rose from the dead 3 days later.
उहाँ 3 दिन पश्चात जीवित भएर बौरी उठ्नुभयो।
We don't believe in a dead God.
हामीले मरेको परमेश्वरमाथि विश्वास गरेका होइनौँ।
He's alive through the power of the Holy Spirit.
उहाँ चाहिँ पवित्र आत्माको शक्तिमा जीवित हुनुहुन्छ।
He rose from the dead by the power of the Holy Spirit.
उहाँ मृत्युबाट बौरी उठ्नुभयो ए पवित्र आत्माको शक्तिद्वारा।
And the Bible says the same power that raised Jesus from the dead is at work in us, those who believe in Jesus.
अनि बाइबलले भन्दछ कि जुन पवित्र आत्माको शक्तिद्वारा येशू ख्रीष्ट जीवित हुनुभयो, त्यो शक्ति हामी भित्र छ, हामीसँग काम गरिरहेको छ।
Amen. You know why healing Happens at church?
तपाईँलाई थाहा छ किन चङ्गाइहरू हुँदछ त, किन मानिसहरू निको हुँदछन् त मण्डलीमा?
You know why demons are cast out at church?
किन दुष्ट आत्माहरूलाई भगाइन्छ त मण्डलीहरूमा?
You know why there is this supernatural joy and supernatural peace at church?
किन यो अलौकिक आनन्द र अलौकिक शान्ति पाइन्छ त मण्डलीमा?
It's not because we are doing something good on ourselves.
यो हामी आफैले असल काम गरेको कारणले, राम्रो काम गरेको कारणले होइन।
It's not I do something, my religious work or my righteousness. No.
मैले मेरो आफ्नै धार्मिकताको कारणले होइन, अथवा मैले धार्मिक कार्यहरू गरेको कारणले चाहिँ होइन यो।
Because I receive righteousness of God like Lazarus.
किनकि मैले परमेश्वरबाट आएको धार्मिकतालाई यो लाजरस मैले लिएको छु।
Because God's kingdom only responds to God's righteousness.
किनभने परमेश्वरको राज्यले परमेश्वरको धार्मिकतामा मात्रै प्रतिक्रिया जनाउँदछ, उत्तर दिँदछ त।
Hallelujah. Hallelujah.
Hallelujah.
Who wants to live like this rich man?
को चाहिँ यो धनी मानिस जस्तो भएर जिउन चाहनुहुन्छ?
Full of your own righteousness.
आफ्नै धार्मिकतामा फुल्लिएर को चाहिँ जिउन चाहनुहुन्छ?
Anyone? I see some hand. No, no. Who wants to be like Lazarus?
को चाहिँ यो लाजरस जस्तो हुन चाहनुहुन्छ त?
Broken, hungry, sorry.
टुटेको होइन, भोकाएको आत्मा लिएर जिउन चाहनुहुन्छ?
Why don't we all stand?
आउनुहोस्, हामी आफ्नो स्थानमा उठौँ।
We want to sing the last song and then
हामी यो अन्तिम गानालाई गाउनेछौँ।
we want to just have a short ministry time after that.
अनि त्यस पछाडि हामी सेवाको समय लिनेछौँ यहाँनिर छोटो।
Now, as we sing the song,
जस्तै हामी यो गानालाई गाउँछौँ,
those who are sick in your body, can you just come? We want to pray with you.
जस्तै हामी यो गीतलाई गाउँदै गर्छौँ, यदि तपाईँहरू शरीरमा रोगी हुनुहुन्छ भने तपाईँहरू अगाडि आउन सक्नुहुन्छ है।
Anyone sick? Anyone sick in your body? Just come. Yeah, just come.
यदि तपाईँहरूको शरीरमा रोग छ भने तपाईँहरू चाहिँ अगाडि आउन सक्नुहुन्छ ल।
And anyone needs some kind of freedom, just come.
अथवा यदि कसैलाई तपाईँलाई छुटकाराको आवश्यकता छ भने, प्रार्थनाको आवश्यकता छ भने अगाडि आउन सक्नुहुन्छ।
If people are sick in your body, just come.
शरीरमा रोग भएको व्यक्तिहरू अथवा छुटकारा चाहिने व्यक्तिहरू अगाडि आउन सक्नुहुन्छ।
And also, those who didn't have God's righteousness, but they want God's righteousness, just come.
जसको परमेश्वरको धार्मिकता छैन र तपाईँहरू यदि परमेश्वरको धार्मिकता चाहनुहुन्छ भने तपाईँहरू पनि अगाडि आउन सक्नुहुन्छ।
You want God's righteousness? Come as well.
यदि तपाईँ परमेश्वरको धार्मिकता चाहनुहुन्छ भने अगाडि आउनुहोस्।
We want to make it short, so we have a lot of things to go through. So just come. We don't want to.
हामी धेरै लामो गर्ने छैनौँ, तर कृपया तपाईँहरू आउन चाहनुहुन्छ भने अगाडि आउनुहोस् छिटो गरिकन।